हेलो हजुर नमस्ते, सबैजनालाई स्वागत छ। म चाहिँ यहाँ होमवर्क गरिरहेको छु।
कस्तो घाम चर्केको
लास्टै घाम चर्केको छ। बेन्चन मिस्काहरूलाई अब खाना खुवाउनु आँटेको।
2 किलो गोलभेडा राम्रो।
कसरी केजी रहेछ दाजु अहिले?
म त भन्नु सोधिनँ,
अनि यस्तो गरिदिन्छ। आज चाहिँ अर्जुन दाईको हातको कलकलो नखाएको कति भएको छ। यो चाहिँ लक्ष्मी मम्मीहरूको बारीमा भएको रहेछ। दामी बनाउनुहुन्छ। I love you मेरो अर्जुन दाजु।
यस्तो यस्तो भन्दै यस्तो सिरै सिरै पात अलिअलि कहिले पात कस्तो मिठो हुन्छ नि।
हो, अब कहाँ पाउनु त, अनि पाउँदैन
अब कहाँ पाउने, हाम्रो गाउँ भएर, हाम्रो गाउँ भए पो पाथी मैले अस्ति के सिरै सिरै त्यो राम्रो ठिकै छ, मिठो हुन्छ।
हो र। ठिकै छ, एउटै नफ्यालौँ है।
किन फाल्ने
कस्तो राम्रो। ल आज चाहिँ कलकलो दाजुले अहिले अब सबै गरिसकेर फ्रेस भएर बनाउनुहुन्छ। बेन्चन मिस्काएको चाहिँ यहाँ खाना पाकिसकेको छ अलरेडी नै। एप्पल खानु नि दाजु।
खान्न म त अहिले के गरेर छैन। म सलक्क गरेर आइहालेँ घर।
ल
अनि कति बेर लाग्छ र एकैछिनमा बनाउँछ।
बनाइहाल्नु ल हाल्नु घाम चर्केको बाबा
घाम चर्केको कहिले झोला राम्रो भनेको तिमीले?
कस्तो राम्रो लाग्यो मलाई त झोला। बोक्नु त।
म बस्छु है, म त गएँ, जान्छु म। राम्रो है, कलर पनि मिठो कलर चट्ट।
कस्तो राम्रो छ। कलर पनि कस्तो मिठो कलर क्या।
यो ब्याग पनि साइड ब्याग टक्क पुगेपछि म पनि सनक भइहाल्छु।
ए राम्रो छ, राम्रो देखेछ।
जाँदा आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए आफ्नै गाउँ।
तपाईँको यो ब्याग कहिले किनेको हो र? अस्तिसम्म त थिएन त।
अस्ति त्रिशुल जाने बेला किनेको।
ए हप्ता दिन अगाडिको कुरा रहेछ नि त दाजु।
हजुर।
कस्तो राम्रो क्या तर। ल यहाँ म होमवर्कसम्म गरिहालेँ। अब म त त्यो केलाउनु आउँदैन। एप्पल पनि हेर्नु न, एक दिन खाएन ओरेन भने यस्तो कालो दाग बस्ने क्या। उसको हजुर
अब कुन भिडियो लाउनु लाग्यो अहिले? आज कुन भिडियो लाउनु लाग्यो? म नुहाएर आइहाल्छु।
तपाईँ र मेरो
कुन
कस्तो मजाले मिलाएर राख्ने क्या उसको कपडाहरू है।
सर्ट त यस्तै कटाएर राख्नुपर्छ मलाई त। लुगाहरू त दामी बनाउनु। आइरन नलाई ला जस्तै छैन त।
हो हो
यो सर्ट राम्रो नि।
हो
अर्को दुइटा पनि मैले एकैचोटि किनेर लिएर क्या सबै।
हो, सजिलो नि गरम।
अर्का कोठामा त चप्पल लगाएर आइदिने, अनि अहिले उसको पनि भइरहेको भए हामीलाई बसी खुवाउनु, म चाहिँ बुवा आउँछु जहिले चप्पल लगाएर आइदिन्छ। त्यो नराम्रो बानी छ,
मेरो चप्पलमा हेर्नु यहाँ एउटा केही छैन,
त्यो नभएर हुन्छ भने के त तिम्रो मैले लगाएर जान्छ त्यहाँ तल कोठामा
हेर्नु न। हाँस्नु नै मन लाग्छ नि, भर्खर उठेर नुहाएको है म चाहिँ, नुहाइवरी माथि चढेको यहाँनिर। ल एकछिनमा भेट्ने। ल हेलो हजुर, अघि नै उयो त स्टार्ट गरेको, दाजुले चाहिँ केलाउँदै हुनुहुँदो रहेछ। यो धुनुपर्छ है दाजु।
दिनुपर्छ।
अनि दाजुले चाहिँ नुहाइ धुवाइ गरेर आएर म चाहिँ बेन्चन मिस्काहरू पठाएर आएँ। कस्तो दामी मिठो बनाउनुहुन्छ दाजुले, यो कलकलो त जिन्दगीमा बिर्सिँदिनँ। अनि मैले चाहिँ सुकुटी बनाइवरी गएको थिएँ क्या आज सुकुटी, किनभने यहाँ दिदीले खानुहुन्न सुकुटी चाहिँ, राँगा खानुहुन्न कि दाजु र मलाई ट्याक्कै खै कुन त ठ्याक्कै कस्तो मिठो बनाएको छ, म त अघि पनि चाखेँ पनि।
साँच्चै किन नखाएको
ल अब यता पत्ता उता डाँठ गर्दै केलाउँदै हुनुहुन्छ।
यो लगाएपछि त एकैछिनमा हुन्छ।
अनि यो आलु कस्तो खतरा बनाउनुहुन्छ कसम भनेको यो चाहिँ, यो खायो भने अनि कतिलाई त अब एकदमै त्यस्तो प्रब्लमहरू छ भने होइन निको पनि हुन्छ, खानु होला हजुरहरूले। इधर उधर प्रब्लम छ भने के अर्जुन दाइले भनेको यो खायो भने चाहिँ एकदमै सेउसी हुन्छ अरे, खानु होला। जो सेउसी छैन उसले खानु होला, त्यसरी खानु होला। ल म कति देखाउनु त देखाएको छु हजुरहरूलाई यसको उयो पकाउने तरिका त अर्जुन दाइले पकाउँदा ओर्दा, तर अहिले सबै रेडी भइसकेर टाकटुकै भइसकेपछि हजुरहरूलाई फेरि देखाउँछु है। ल अर्जुन दाइले यो पोका पोका पार्नुभयो, यस्तो मजाको यहाँभित्र चाहिँ डन्ठा छ है यस्तो। अनि त्यसपछि यहाँनिर काट्दै हुनुहुन्छ चिप्ले भेन्डी।
आज पिँडालु रहन्छ कि त्यो डाँठ मात्रै हाल्थेँ अनि नत्र पनि हालिदिन्थेँ कि म।
पिँडालु भइदिएको भए दामी, तर हालेको राम्रो। अनि आलु यता काटिदिइसकेँ मैले। ल मेथी पड्काइदिउँ दाजु,
पड्काइदिनुहोस्। सुरुमा मेथी हाल्ने है। तेल त मजाले तातो
तातेको छैन रहेछ, ठिकै छ, तातिहाल्छ नि एकछिनमा।
तातिन्छ। अचारवाला साउनी कति तात्छ नि।
अचारवाला साउनी कस्तो तात्छ अरे, के भएको होला है हाम्रो चाहिँ।
तर हाम्रो बट्टाबाट नुनको भाँडो त अलिक सानो भयो कि मान्छे, यो अलिकति ठुलो बनाएर हाल्नुपर्छ नुनको भाँडो।
हो के अरे, मैले त उ त्योहरू त नराख्नु भएको, अहिले त राखेको छैन, यसमा एउटा आएको छैन।
ल एउटा पानी आउँछ नि त्यो बट्टामा राख्यो भने कस्तो पानी आउँछ यसरी है, अनि आउँदैन नि त्यस्तो बट्टाहरूमा।
ऊ त्यस्तो बट्टामा चाहिँ आउने रहेछ के।
त्यो बट्टामा मैले त्यो भैयालाई दिएर पठाइदिएको थिएँ
ए मैले चाहिँ यहाँको दिदीलाई दिएँ।
हो। कोहीलाई त मनपर्छ, हामीलाई त फेरि मन नपर्ने कि जस्तो पाए त्यस्तै है, जस्तो पाए त्यस्तै मन नपर्ने कि
सजिलो चाहिँ सजिलो हुने। हजुर हजुर, च्वाक हुन्छ है च्वाक। आज यो छोरीले यस्तो लर्र पारेर है कस्तो मिठो हुन्छ। मैले भनेको लगभग लगभग दुई महिना भयो होला है अर्जुन दाजु।
भनिसक्यो। मैले उहाँ आऊ भने अब तिमी नै आउँदिन त।
भ्याउँदै भ्याउँदैन कि दाजुलाई चाहिँ उता खाना खानु बोलाएको बोलाएको आइज कि आइज, यहाँ कलकलो बनाएको छु आइज भनेर।
हेर्ने म अहिले सिलिङ भएको छु,
सिलिम सिलिम पुरै सिलिमबाट चिलिम हुन आँट बाँकी छ अब। अनि त्यो एडजस्ट फ्यान लगाउनु है, त्यता होइन भने लास्टको यताको लास्टको भने।
त्यो त बत्ती बल्यो नि फेरि
सुकेको खोर्सानी हाल्ने हो?
हालिदिउँ न दुई चारवटा।
हो, उहाँ छ डालोमा लिएर आउनु नि त।
मैले के होइन पखालिसकेँ होइन।
पखालिसकेर सुकाइसकेको। मिठो हुन्छ कि सुकेको खोर्सानीको बास्ना हरि आउँछ कि, त्यही भएर चाहिँ है। तपाईँहरूले पनि यो कलकलोको सिजन हुँदाखेरि चाहिँ अझै कलिलो अझै दामी हुन्छ अरे अर्जुन दाईले भनेको। यो चाहिँ अलिक छिप्पु भएको छ।
हाम्रो गाउँमा यो कुनै खाँदैन, यो डन्डा खाँदैनन्।
अब हुने ठाउँमा त कसले खानु त अनि यहाँ त।
अब हामीले सुइरो सुइरो टिपेर कलिलो कलिलो गाउँ यसरी टिपेर अनि त्यस्तो गरेर मात्रै खाने हो क्या।
अनि आमा डढ्यो लगाउनु म छिटोलाई पडक पडक पड्किन्छ नि।
त्यस्तो पाराले रातो बनाउनु नि त
साह्रो मिठो बनाउनुहुन्छ। तारिफ गर्दै मैले तारिफ हान्दै हुन त हजुरहरूलाई पनि थाहा छ।
थाहा छ, बनाइहाल्नुहुन्छ नि। मेडिकल बहिनीले अस्ति मलाई कस्तो मिठो बनाएर ल्याइदिएको थियो।
हो बनाउनुहुन्छ त्यसले पनि
बेसरी बनाउनुहुन्छ मेडिकल बहिनीले। बहिनी चाहिँ साह्रै है भन्नुहुन्छ।
काले कराउटेलाई। अनि बहिनी चाहिँ कस्तो राम्रो।
बहिनी ठिकै हो।
अझै म त झन् बिन्ता दिदी यस्तो दामी छु कि कुरै नगर्नु। बिन्ता दिदीलाई नि एकचोटि यहाँ खाना खान बोलाउनु पर्ने छ कि है, रमाइलो गरौँ न है बसेर एकचोटि।
बोलाउनु
हाम्रो पोखरेली चोकको है उहाँ दिदी चाहिँ मेडिकल छ क्या, लाक्पा दिदीहरूको छेउमा छ, लाक्पा दिदीहरूकै पसलको छेउमा।
मेडिकल छ।
ल अब एकछिनमा भेटौँ है।
ऊ त्योभन्दा पनि के अरे बाहिर जाने बेला यता भन्नु दाइ म पनि जान्छु भन्नुभयो क्या।
ए हो गाडी किनेपछि अब
अब गाडी किन्नु,
ट्याक्सीमा अट्दै अट्दैन अनि
गाडी कुनै किन्दिनँ म, काम सुन्दिनँ भने जस्तो नि होला।
अब कसो हुन 2030मा त किन्नु नसक्ला, अहिले 2026 हो, 2030मा त 4 सालमा त केही होला कि अचार बेचेर।
अझ आफैले हालेर बाँडेर सिद्धि नभए चाहिँ बाँडेर सिद्धि।
गाडी अब यस्तो लोनमा त पाउँछ तर डर लाग्छ क्या, लोनमा चाहिँ मलाई चाहिँ बेसकन डर लाग्छ। त्यही भएर कतिजनाले अस्ति नै गाडी किन्नु हौ अब काइली भनेर भन्दै थियो, छैन कि त्यतिसम्म चाहिँ पुगेको छैन कि गाडी नै किन्नेसम्म चाहिँ अलिकति नपुगौँ कि भन्ने उयो होइन त।
गाडी किनेपछि त फेरि चट्ट म अगाडि हो नि, फेरि मै अगाडि हो। गाडी किन्ने बेलासम्म जाने हो के हो जस्तो लागिसक्यो।
अन्त अनि तर किनिन्छ।
ज्यान देख्दा देख्दै
अनि त्यसो चाहिँ एकचोटि चाहिँ टक्क लाएर दाजु हामी चाहिँ थाइल्यान्ड चाहिँ यो दाजुलाई चाहिँ विदेश अहिलेसम्म गएको छैन नि त दाजु पनि, हामी पनि हुनु त कहाँ चाहिँ गएको छ र, तर पनि अलिअलि त घुमेको छ नि त देश विदेश त यताउति त
तपाईँ सिङ्गापुर गइरहनु भएको छ, गर्ने जानुभएको सबैतिर।
हो कि गएको छ पहिला पहिला त। तर अब उसलाई के भन्छ कान्छी डेनिस बाबु, म अन्तरीको ज्वाइँ भनौँ सचिन बाबु अनि अर्जुन दाई मेरो बुढाबुढी गरेर टक्क लगाएर यसो जाने भनेको, जाने भनेको छौँ।
म त साइली गएर आउँछु कि बिदाखेरि।
आउने वर्ष ए पुरा हुने हो कि थाहा छैन है फेरि। मलाई नभन तिमी नै मेरो आँखाको नानी, तिमी नै मेरो स्वर्गकी परी भनेर भन्छ नि।
यस्तो गीत गाइदिन्छ होइन।
हजुर मेरो पतिदेव
सुन न, त्यो एउटा अर्डर आएको रहेछ, फल्ती छ हाम्रो।
खल्पी त सकिएको छ नि राजा।
कहाँबाट लिएर आउनु बनाउनु पऱ्यो?
होइन काँक्रो त अर्डर गरेको छ, टन्नै गरेको छ, तर 1-2 केजीले हुँदैन नि त, 8 केजी कि 9 केजी छ अरे, अहिले हुँदैन त्यो, एकैचोटि लिएर आइदिउँ भने
ए गऱ्यो
होइन हौ, एक केजी, एक केजी, एउटा एक प्याकेट।
हो कि छैन भने यहाँ मैले त खानु नपाएर यहाँ कस्तो भएको छ यहाँ, हो किन भन्नु त छैन नि, छैन भने
हिजो उ थियो अनि गीता दिदीलाई पठाइदियो अस्ति।
गीता दिदीलाई पठाइदिएको अस्ति नै, धन्न गीता दिदी लक्की रहेछ र भेट्यो।
अनि
नो वे, त्यसको ठाउँमा चाहिँ तामा हुइडले मुला हुइडले छ म्याम भनिदिनुहोस् है गुरुङ सर।
भरे त भिटामिन क्याप्सुल लिएर नबिर्सिनु भने।
मैले त्यहाँ पठाइदिएको छु, तिमीले कल गर न बिचरा उसलाई।
ए हस् हजुर, हस् हस्, thank you thank you.
राख त।
अब एकछिनपछि राउटे, यो राउटे काम छैन भन्न थाल्छ है दर्शकबिन।
अनि
अनि हो यसरी प्लेटमा राखेपछि अनि पनि चिल्लो पनि लाग्दैन कि।
हो है त्यस्तो कुरा।
हजुर हजुर, एउटा मोटी कमला बहिनी पनि सिकाएर छु।
साँच्चै मैले ठ्याक्कै त्यही भनेको, त्यो बहिनी कहाँ गयो ठ्याक्कै सम्झिरहेको थिएँ मैले।
अन्त भने आजकल त फोन गर्नै छोड्नु भयो नागाल्यान्ड इन्डिया साइडकै, तर मान्छे चाहिँ मङ्गोली नै छ, राम्रो मजाको छ।
उताको होइन, नागाल्यान्डको है। अँ अँ अँ
मलाई मेरो चन्द्र भाइ हराएर पिर परेको के मलाई फोन लाग्छ खै अनलाइन है के अरे हो।
फोनै लाग्दैन दाजुको।
अब त्यो एउटा भोइस मेसेज पठाउनु भएको त्यहाँ अनि गरेकै छैन क्या।
ल चन्द्र दाजु हजुर कता हराइस्यो, यसो कल गरिस्यो अरे है दाजुलाई।
फेरि म त साह्रो बेहोस हुन लागिसकेँ।
अँ बिचरा कति बोलिराख्ने मान्छे अनि एक्कासी अब उयो।
अनि नबोलिस एक्कासी नबोलिस अस्ति त्यस्तै भयो, अन्जु बहिनी बल्ल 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 बोल्ली है, खुसी भएँ।
अन्त र त मेरो साँच्ची अब हङकङमा चाहिँ तपाईँहरूले सुकुटी चाख्नुहुन्छ भने है, किन्नु चाहिँ होइन, तर त्यहीँ गएर बसेर रेस्टुरेन्टमा बसेर खानुहुन्छ भने चाहिँ बिस्तारै म तपाईँहरूलाई भन्छु त्यो रेस्टुरेन्टको नाम, लोकेसन, एड्रेस सबै दिन्छु।
अब चन्द्र बहिनी
मेरो सुकुटी चाहिँ त्यहाँ लगेर बब्बालसँग पकाएर मेरो भेनाले दिनुहुन्छ।
कति खुसी हुने भएको थिएन है, तर साह्रो मजाको हुने भएको रहेछ। अब जहीँ त मेरो ऊ पठाइदियो अरे, मेरो मेसेज उमा पठाइदियो अरे क्या, मेरो नम्बर पठाइदियो अरे।
अनि भेनाको रेस्टुरेन्ट छ नि त हाम्रो उता हङकङमा, अनि दिनु सकेको थिएन अहिलेसम्म चाहिँ। अब भेनालाई टक्क दिन्छु, टक्क भेनाहरूले फेरि साली सालो सबैलाई खुलाउनुहुन्छ। हजुरहरू मस्त गरेर चिसो बियरमा यस्तो गरममा सुकुटीसँग,
उहाँ नि पुरा गरम छ।
गरम हुन्छ नि हङकङमा नि, अनि तपाईँहरूले इन्जोय गर्नु सक्नुहुन्छ। मैले यहाँबाट सुकुटी पठाइसकेपछि चाहिँ एकलटै पठाउँदैछु, धेरै नै धेरै नै पठाउँदैछु। त्यो पठाइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ गएर अनि म मेन्सन गरिदिन्छु त्यहाँको रेस्टुरेन्टको नाम, एड्रेस, फोन नम्बर जम्मै छोडिदिन्छु। हजुरहरूले नजिक हुनुहुन्छ भने गएर टक्कसँगले चाख्नु सक्नुहुन्छ है त। चाखेर अनि पर्सनल फेरि अर्डर गर्नु पनि सक्नुहुन्छ। Thank you.
हजुर
आफूलाई यो कलकल देखेपछि भोक लागेर अलिअलि भएको छैन,
पाकिहाल्छ त, धेरै नआत्तियो नि के, फेरि हार्ट एट्याक भयो भने के हाल्ने, यस्तोमा राख्ने कि, अनि मै हुन्छु गरी भन्छ, अनि यस्तोमा राख्ने अनि त्यस्तो होइन, त्यसरी राख्नु हुन्न क्या।
हार्ट एट्याक भयो भने हो होइन, लास्टमा पुछिन्छ नि त, त्यही भएर यो त लात्था लुङ्ग हुन्छ है, यिनीहरू जम्मै हुन्छ, तर लास्टमा चाहिँ उयो हुन्छ। मेरो यो क्याबिनेटहरू सबै बिग्रिसक्यो, ग्यास के यो युज नगरेर यही युज गर्नु पर्ला जस्तो छ क्या।
कुन
यो ग्यास के, यो ग्यास अनि 15 दिन 17 दिनभन्दा धान दिँदैन। अनि यता भयो भने त केही नभए पनि 28 दिन 29 धान्छ के त्यो यताकोले चाहिँ।
त्यसो भए मेरै रहेछ कि ग्यास नधान्ने त है, पोहोर मागाले यसपालि मागा ल्याएको। अब
यस्तो नि त तपाईँ अब यहीँ बस्नुहुन्छ नि त, यहीँ घरमै यतै बस्नुहुन्छ, कहिलेकाहीँ उता जानुहुन्छ गाउँतिर, कता कता हिँडिराख्नुहुन्छ नि त दाजु, त्यही भएर।
उडी उडी नाच्छ मन चियाबारी, त्यहाँ कस्तो टिकटक बनाउनु मन थियो यो गीतमा मलाई।
चियाबारीमा कहाँ?
इलाममा त्यतिखेर बहिनीलाई सन्चो नभएर, बहिनी बिरामी भएर सिकिस्तै भएर भए फेरि
तर तपाईँ मजाले घुम्नु पाएन नि बिचरा। ठिक छ, अब यो दसैँमा जान्छौँ नि त हामी फेरि, अनि त्यतिखेर जाने हो, दसैँको टाइममा ठिक्क पनि हुन्छ। तर त्यहाँसम्म गएपछि पशुपति नगर चाहिँ जान्ने नै हो, भात खाएर आउने नै हो।
ए पशुपति नगर भने खाना खाने त हर्कटे, इलामको हर्कटे, पशुपति नगर धेरै टाढा पर्छ हर्कटेबाट चाहिँ।
अँ र त त्यहाँ गएर चाहिँ खाएर आउने नै टाढो पर्छ है हर्कटे। इलाममा जाँदाखेरि चाहिँ खाना आमामामा अर्जुन दाइले भनेको त
त्यो हर्कटेको खाना र अनि त्यो माझी खोला हेटौँडाभन्दा पर के, सिन्धुलीभन्दा पर हेटौँडा बिचमा त्यो गरेपछि त्यो खाना त हामी जिन्दगी बिर्सिँदैन।
अँ हो र अँ जिन्दगीमै बिर्सिँदैन अहिलेसम्म।
अझ दाल तरकारीहरू त हर्कटेकै मिठो छ झन्।
अँ है, हो हो।
अनि त्यो दामी, अनि त्यहाँको मान्छेहरू एकदम सफा।
तर होइन उतातिरको यो हाम्रो इलाम साइडतिरको भयो होइन, अनि यो पशुपति नगरकोहरू भयो, एकदमै निट एन्ड क्लिन है। हुन त अब पोखरा बाङलुङहरू पनि सफा लाग्यो, म जहाँ जहाँ गएको छु देखेको अनुसारले चाहिँ। फेरि हाम्रो चाहिँ यस्तो अब्बुई हो,
अब अनि त्यहाँको अनि त्यो चितवनको सेक्का बाचुन्जेल बिर्सिँदैन।
बिर्सिँदैन त्यहाँ त जाने नै हो, तर अहिले होइन।
गीता बहिनी त आएर आउने बित्तिकै जाने रे यहाँ काइले
गीता दिदी आउने टाइममा त लास्ट गरम हुन्छ सेप्टेम्बरमा त, सेप्टेम्बरमा आउने हो नि त दिदी त।
होइन सेप्टेम्बर भने ल।
सेप्टेम्बर भनेको त्यही असोज कार्तिक हो त्यस्तै पर्छ के,
अनि त्यो असोज तातीमा त अलिअलि उ भइसक्यो हुन्छ कि, अहिले जस्तो हुँदैन, होइन हुँदैन।
तर नि लास्ट गर्मी हुन्छ नि। अँ गर्मी हुन्छ। म त झन् यो दसैँ आउने आउने ताका हो त्यस्तोमा त लास्ट गर्मी लाग्छ, अहिलेको भन्दा नि हरामी गर्मी लाग्छ।
अनि हामी पोहोर दसैँमा चितवनै गएर अनि पोखरा गए होइन र,
अनि कस्तो गर्मी थियो त चितवनमा, देख्नुभयो भने त्यतिखेर एसी, अनि हामी बाहिर बस्ने बस्ने अनि दौडेर एसीमा दौडिहाल्ने होइन त।
अनि गर्मी त पोखरामा शीतल भएको हो नि।
अनि त्यस्तो गरम हुन्छ, बरु अहिलेको चाहिँ थाम्नु सकिन्छ भन्नु खोजेको। ल हजुरहरूलाई अब एकछिनमा भेट्छु है त म।
हल्दी पाउडरहरू बाँच्छ
हो हल्दी पाउडर लगाइहाल्नु नि। हस् हजुर, धेरै नलाउनु है, यो त उयो अमिरा दिदीको हो कि
साँच्चै अझै है, यस्तो एक वर्ष नि बढी भयो है,
एक वर्षभन्दा पनि बढी भयो मेरो अमिरा दिदी, एकदमै सम्झेको छु मैले। तर मलाई यहाँ हाम्रो चौधरी दिदीको मम्मीले पनि पठाइदिनु भएको छ उताबाट, पिनेर ल्याइसकेको छैन।
तर तिनीहरूले ल्याइसक्यो अहिले होइन, पठाएको 6 महिना भइसक्यो, अहिलेसम्म बिग्रिसक्यो होला सायद।
बिग्रिन्छ र पिसेन भने
बरु हो नि, सुकाइरहनु पऱ्यो नि।
सुकाइरहेको छ, बेबी नै सुकाइरहेको छ।
त्यो तिनीहरूले ल्याइहाल्छ, कहाँ चिने? मेरो त चिने छैन होला बिचरा, मेरो कहाँ चिने खायो तिमीले? चिने छैन,
होइन यस्तो गर्छु म, त्यो दिदीलाई नै पठाइदिनु पऱ्यो अनि पिस्नु कहाँ छ होला पोकामा कतातिर।
नुन पुग्दैन नि म यहाँ। यस्तो बनाउने, त्यो मजाले मसला भुटी छोपी छोपी अनि टक्क उमालेर पानी उमालेर हाल्ने, अनि पानी उमालेर हालेर अनि ठ्याक्क करकले राखेर माथिबाट गोल भएर ढक्कनी लगाइदिएपछि अनि च्याक I love you हुन्छ, I love you हुन्छ।
छोपी छोपी पकाएको I love you हुन्छ है। ल कस्तो दामी बनाउनु भयो हेर्नु न यहाँ छोपी छोपी। आहा पानी उमाल्दैछु, अब एकछिनमा भेटौँ है त।
भोलि चाहिँ म बिहानमा आलु र मसला बनाउँछु है।
तपाईँले बनाउँछु भनेको कति वर्ष भइसक्यो बनाउनु है?
म बनाउँछु वर्ष भनिदिन्छ बनाउँछु कि।
अँ हो, कस्तो मिठो बनाउँछ, बनाउँदैन कि कहिलेकाहीँ त म मेरो हातकोले खाँदा खाँदा गरेर होला कि कहिलेकाहीँ त नयाँ टेस्ट गर्दा कम्ती मिठो हुँदैन त मलाई त, त्यस्तो हुन्छ कि हो किन भन्नु त।
हजुर, टक्क लाएर पानी मजाले उम्ले, अब ठ्याक्कै यो करकलो हालिदिने यसरी, अनि माथिबाट गोल भएर नकाटिकन हाल्नुपर्छ कि फेरि सिँगै सिँगै, किनभने त्यो अमिलो भएपछि पाक्दैन कि, लटक्क हुँदैन।
सिँगे सिँगे पछि लास्टमा फेरि हामी त अमिलो पनि छर्छौँ है यसमा त कागती।
कागती हाल्छन्, हाल्नेले हाल्छन्, नहाल्नेले हाल्दैनन्। गोल भएर टन्न हालेपछि
तर हाल्ने हो हामी त, एउटा जति त हालौँ।
मिठो बास्ना हुन्छ नि त कागतीको हरर।
टन्नै बनाउन आँटेको छौँ है यो, भोलिसम्मलाई हुन्छ।
भोलिसम्म हुन्छ, हामी खाने मजाले खाने।
बे खाने म त आजै खान्छु म त।
त्यो बहिनीलाई नि मनपर्छ अरे, हाम्रो यहाँ आउने पाहुना बहिनीलाई नि।
अँ
ल, तर यो फेरि लोकल हो नि, लोकल
लोकल लक्ष्मी मम्मीहरूकै बारीको है यो चाहिँ। अब यति टमाटर दाजुले हाल्दै हुनुहुन्छ।
टमाटर त लाउनु पर्छ कि मजाले।
अनि यत्रो एक भारीमा अनि हेर्दा पो यति थोरै छ, कति धेरै छ। अनि अमिलो पनि पार्नु पऱ्यो नि त, मिठो हुन्छ नि। अझै सानसानो खालको टमाटर के पहाडतिर पाउँछ नि,
यहाँ नि पाउँछ कि।
त्यस्तो हाल्यो भने त जिन्दगी त
ल, एकछिन तयार भएपछि अनि हजुरहरूलाई नजारा देखाउँछौँ।
I love you हुन्छ। दाइले मिठो गीत गाउने अरे हौ यहाँनिर। हामी चाहिँ उहाँ कुकरको पर्खिरहेको छौँ है। माम पनि बस्साले।
तर है साह्रो दामी स्मेल नै राम्रो आएको छ कि।
कस्तो मिठो हरि बास्ना आएको छ भने
दुःख छ मुटु आज पनि हृदयलाई भन्दा थिएँ, के भन्नु भन्दा
बिर्स्यो उता के भन्दा के भन्दा बिर्सेँ मैले।
के बिर्सिन्छ बिर्सिन्छ के बिर्सिँदो होला मलाई नि। अनि अब त्यही भर्खर भाइसँग कुरा भयो, खुसी भएँ।
जिरेसँग हाम्रो जिरे चाहिँ उता हुनुहुन्छ बेङ्गलोरमा है,
कस्तो राम्रो भएको है मटाएर। बेङ्गलोर होइन, केरला, केरला है केरला।
केरलामा। साह्रै जानु मन लागेको छ केरला एकचोटि मलाई
त्यही त भने कि केरला गएर घुमेर अनि गोवा भएर अनि पुना भएर आउँला कि हामी।
हो।
जाने जान चाहिँ एकचोटि के।
त्यसो भए आउने वर्षको उता बाहिर जाने चाहिँ त्यता जानु पर्ला।
यो न्युयोर्क भन्ने, न्युयोर्क त गोवामा जस्तो रमाइलो त यो संसारमा हुँदैन, यस्तो रमाइलो।
म चाहिँ गएको छुइनँ है अहिलेसम्म गोवा भन्ने ठाउँमा चाहिँ।
मैले 3 चोटि मनाएको छु कि गोवामा।
म बेङ्गलोर अनि ओटी होइन, अनि यो चेन्नईसम्म चाहिँ पुगेको छु घुम्नुलाई होइन, पुगेको छ 2013मा हो कि 2014मा हो।
एउटा नङ भाँची है मेरी, नङ भाँची कस्तो भएको सबै काट्छु म आज।
अनि गएको छ। तर अरू ठाउँ चाहिँ जस्तो कि उयो अस्ति नै पुणे त गइयो, अनि त्यसपछि गोवा जाने भनेको थियो तर जानु पाइएन।
दुःख छ मुटु फुट्ला झैँ गरी, आज पनि निदैन रातभरि, माया मुटुको धड्कन घट्दै गएछ।
को धड्कन घट्दै गएछ। कति पछि गएको यो गीत तपाईँले?
दुःख छ मुटु फुट्ला झैँ गरी, आज पनि निदैन रातभरि, माया मुटुको धड्कन घट्दै गएछ, कालले मार्ने एकै पटक हो नि बरै, पीडाले त पल पल मार्दो रहेछ।
हो नि बरै पीडाले त पल पल मार्दो रहेछ।
कालले मार्ने एकै पटक हो नि बरै, पीडाले त पल पल मार्दो रहेछ, पीडाले त पल पल मार्दो रहेछ। यस्तो गीत गाउन, यस्तै म त एक्लै भयो भने गीत गाइरहन्छु।
कस्तो गीत गाउनुहुन्छ नि अर्जुन दाइले, एक्लै भयो भने बसेर के
यहाँ हेर्नु है, अब भोइस अनि कति हाम्रो आफन्तहरूकोमा गएर यसरी बनाउँथ्यो अरे, कलर चाहिँ अलिक ग्रिन कलरको मात्रै आउँछ, करकलो बनाउँथ्यो नि, अनि हाम्रो कलर चाहिँ हेर्छ है। यसरी अब यसलाई मजाले फाँडिदिने, अन्त डल्ला डल्ला फुट्छ, टमाटर फाँडिन्छ। अब यसमा नुन मात्रै चाख्न बाँकी हो। अब हेर्नु है कस्तो कलर आयो हेर्नु है त यहाँ।
दामी खतरनाक।
अब यसलाई चाहिँ म है
तपाईँ मान्छे चुवाको हो क्या दाजु? हजुर, त्यही भएर चाहिँ गिरादीलाई देखाएँ, गिरादीको मुखै उयो होला। तर हुन त उता भर्खर बिहान हुँदैछ नि त मर्निङमा त।
अनि गिराइदिनु।
अब हाम्रो पो यहाँ 12 बज्यो त भात खानुलाई टाइम भयो नि त।
12 बजे छैन म यहाँ, 11:30 त्यो ठिक्क टाइम हो नि त खाना खाने।
हो, 11:30 त भयो। अँ ठिक्क र त अनि मलाई चाहिँ कलकलो देखेर भोक लाग्यो अब खानु।
हतार भएको उहाँलाई फेरि तिर्सना चाहिँ मेटिदिनै पर्छ कि मेरो बहिनीको तिर्सना मेट्ने मान्छेलाई चाहिँ एकदम राम्रो हुन्छ कि
धर्मै हुन्छ धर्म।
घरमै हुन्छ हो। आम्मामामामामा हाल्ने हाल्ने यो काट ल काटेर त्यो अस्ति पठाएको छु नि मैले त्यो कागती गर्ने कुरा।
कागती हाल्ने कि नहाल्ने दाजु? हाल्ने, म काट्छु ल। ल ल, मैले चाहिँ टक्क लाएर यसमा नि हालेँ अनि माममा नि हाल्छु। अलरेडी नै सुकुटी सेलाइसक्यो यहाँनिर। ल अब एकछिनमा भेटौँ ल, पस्किन्छु ल म खानाहरू। ल हेलो हजुर नमस्ते।
ल नमस्ते, हाम्रो बिएम फ्यामिली भाइसमा एकदम पुरा ह्याप्पी कि अब परलै ह्याप्पी, एकदम परलै खुसी भएको छौँ हामी है।
सुपर एक्साइटेड छौँ हजुर, पुरै ह्याप्पी मोडमा नि।
अनि हजुरहरू पनि त्यस्तै ह्याप्पी भइदिनु होला, त्यस्तै खुसी भइदिनु होला, एक्साइटेड भइदिनु होला। अनि पुरै अन्त अब एकछिन तिमी चुप लाग है,
पुरै है I love you सबैलाई, I love you कडल लभ। किन चुप लाग्नु म चाहिँ?
तिमी नेपाली बुझ्छै बुझ्दैन भन त, मलाई एउटा असारी गीत भन्नु मन लाग्छ, यस्तो गरिदिन्छ कि
ल भन्नु भन्नु, नेपाली किन नबुझ्नु म?
बुझ्छ। यो गीतको फेरि मलाई पार लाउनु पर्छ नि त्यो नि फेरि त्यो सकेन हजार हजार बाजी।
के हो त्यो भने? अबे म त्यस्तो आउँदैन नि त्यस्तो। अह अह,
अनि तिमीले यस्तो भन न, त्यो सकेन भने अनि यस्तो यस्तो भन, नसकेको भने 1000 के भन, त्यो लागि 1000 के होला मेरो लागि 1000 त्यस्तो।
त्यही पनि त अनि म कहाँ दिन्छु त अबे।
अबि लु हेर त यो यामा कस्तो बेरो नभए यति बाजी राख्ने 1000 बाजी राख्ने के
अनि तपाईँ हे कुनै के गीत गाउने होला मलाई आउँछ त।
हे होइन। मैले असारे गीत अब असार आइसक्यो नि त, रम्मा र झम्मा सबै टिकटकहरू पनि कति आइरहेको छ होइन, त्यही भएर मैले पनि टिकटक पनि हालेको छु।
अँ लु गाउनु त लु। अँ हो,
गरे हाताको चुरा पार झुरमुर जाउँला नि आसान लाउला बै, सक रेशमी सारी नारी झिलझिल पारे जाउँला नि आसान लाउला बै, अरूको त माया देख्छु नजरैमा मेरो माया छैन कहीँ, के कलकत्ता बम्बई घुमिसके जम्मै मेरो माया छैन नि कहीँ।
अघिदेखिको गाइराख्नु भएको छ यो गीत, कस्तो राम्रो गाउने क्या। अँ
के भनेको भयो त्यसको वर्डिङ अलिकति थोरै मात्रै भन न, धेरै भन्नु पर्दैन।
फेरि गाउनु त एकताल।
यसलाई सन्चो नभएको छ, अब गाइरहन्छ एउटा गीत दोहोऱ्याएर।
असम जानुभएको अरे तरकारी किन्नुलाई, अनि अर्काको देख्छु जोडी, तर मेरो चाहिँ के भएको होला?
ओ त्यस्तै त्यस्तै हो ल, thank you, धन्यवाद होइन।
खुसी हुनुभयो नि होइन?
मतलब अब हो अरूको चाहिँ माया देख्छु नजर होइन, मेरो माया छैन कहीँ भनेर।
देख्छु मेरो माया छैन भन्ने टाइपको गर्नुभएको राम्रो छ त अनि।
अब ए thank you, धन्यवाद होइन।
आयो हतार
चम्री गाईको बाछो खान्छ परल काँचो, घुम्छ नि रमन गर्छ बा, लहरे बर दैव केलाई चर, घुम्छ नि रमन गर्छ बा।
आफूलाई हतार भइसक्यो नगर्नु।
अरूको माया कुम जोडेर हिँड्छन्, मेरो माया कहाँ छ कहाँ।
राम्रो नि असारे गीत।
राम्रो हुन्छ। असम बजारैमा देख्छु नजरैमा मेरो माया कहाँ छ कहाँ।
असारे गीत खतरा गाइदियो आज।
यस्तो अनि मलाई एकदम एक्लै असरी गीतहरू कि अब जस्तो अदुवा खुर्किँदा पनि, लसुन केलाउँदा पनि, खुर्सानी छिल्दा पनि यस्तो गीत भन्दै।
के अरे खोर्सानी केलाउँदा पनि।
अनि त्यो सानो पङ्खा छ मेरो प्यारो, अर्को पङ्खा ल्याउनु पर्छ भरे हेर्नु अर्को तल छ, 3-4 छ होइन।
सानो कुटुरे ल्याउनु पर्छ रुममा।
अब
दाजुले आज दामी बनाउनु भएको छ यो कलकलो है।
यो चाहिँ सुकु टमाटरको अचार, यो करेलीको अचार है, प्रेसर हाई भएको छ साउनीलाई, त्यही भएर मन पराउनु भयो। अनि यो चाहिँ कर्कली है,
कलकली म त गम्मै हालिदिएँ अबि।
हालिहाल ल भन्दै सबैजना दुईजना हाल है, एउटा मात्रै झिक, एउटा मात्रै हाल्छ किनभने मलाई अलिक प्रेसर लो भइरहेको कि।
नफाल्नु ल, एउटा हो हो राम्रो नि, झन् खानु न।
हजुर हजुर होइन प्रेसर लो भएको।
हजुर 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 ल
मिरमिरेको घाम लड्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम।
ल म चाहिँ खाँदै गर्छु ल दाजु।
मेरो ठुलो बाबाले भन्नुहुन्थ्यो एउटा गीत यस्तो
त्यो मुटुको धड्कन भन्ने चाहिँ एउटा गीत गाइदिएन, साह्रो सुन्नु मन लागेछ मलाई।
हो।
कस्तो मनपर्छ। कि खाएर गर्नु है, खाम पहिला खाना गाएको हो कि खाना खाम पहिला ल।
अहिले पनि मैले गाएको होइन र, गाएको छु, तर खानु तपाईँ खाँदै गर्नु, म गाउँदै गर्छु। ल भएन। यो करकलो देखेर साइली बहिनीको आएको छ, अन्तरीको आएको छ, ठुलो दिदीको आएको छ, कान्छीको आएको छ, रेबिकाको।
हो सबैको आउँछ।
अब केटा पार्टीहरूलाई त यसै सेक्सी छन्, त्यति उ छैन अलि केटी पार्टीहरूलाई।
अलिक केटीपट्टिहरूलाई
अनि विजयलाई चाहिँ खुवाउनु पर्छ भरे एक कचौरो।
हो
अनि त्यहाँबाट ठुलो भेना, ठुलो दिदी, माइली बहिनी, अनि मेरो साइली बहिनी। साइली बहिनी यो करकलो तपाईँले खान पायो भने, तिमीले खान पायो भने तिमी त उनी उडी चुप्प भन्थ्यो कि होइन।
बेहोस हो।
ल हजुरले खाना खान पाएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोले यसो है।
दामी भएछ अर्जुन दाइ, खतरा खतरा, कस्तो मिठो अमिलो पिरो चट्ट
हो यो हो नि त करकल भनेको त। आमा एकदमै दामी भएको छ।
दामी भएछ साँच्ची भनेको।
अब यस्तो त ल हजुरले खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै खाऊँ है।
खानु
मनभरि पिर्छ करकलो मासु भात छिर्छ, त्यही हो कि जिन्दगी।
छिराउनु त हो नि।
अब त्यस्तो पिर्सी पनि ज्यादा लिन्न हो, यहाँ लिँदै पिर अब कस्तो भइसक्यो, धेरै टेन्सन इधर उधर लिन्न म त।
अँ भने क्या, टेन्सन किन लिनु भने के हो भने।
अनि के त केमा ऊ छ र मलाई नि होइन, जे पनि मेरो भाइले कति राम्रो गर्नुभएको छ भाइले ज्वाइँ।
अनि कति माया गर्छ सबैले नभने।
ल खाऊँ है मेरो काइली बहिनीको सुकुटीको, हाम्रै घरकै सुकुटी बनायो नि फेरि, पर्लै मेरो सुकुटी।
ल खाम है, दामी कलकलो त्यस्तै मिठो।
घरभित्र नि यो सुकुटी अर्डर गर्न चाहनुहुन्छ भने
मेरो वाट्सएपमा कल गर्नु होला
फोन गर्नु। घिरौँलामा मिसायो भने त्यस्तै मिठो हुन्छ, फर्सीमा मिसायो भने त्यस्तै मिठो हुन्छ, लौकामा मिसायो भने मिठो हुन्छ।
9707505529 है। रातो फर्सीमा पनि मिठो हुन्छ।
जुन है नि भेजिटेरियनमा चाहिँ मिठो हुन्छ। अनि भुटेर खाए पनि यसो कहिले कहिले चुस्सा पार्दाखेरि पनि मिठो हुन्छ।
ओ यसमा पनि जोड खोर्सानी लगाएको छ नि त हामीले कलकलमा।
अन्त त्यही त 4:30 बजीदेखिको बिउजेको निदाएकै छैन म के।
आज
मेरो बहिनीले फोन गरेको थियो नि त, सन्ध्या ढकाल बहिनीले, पोखराको उता के अरे नेदरल्यान्डमा हुनुहुन्छ।
सुत्ने बेलामा चाहिँ सुत्नुपर्छ है।
अब कस्तो माया गर्छ मेरो बहिनीले। अब भाइ पनि जाँदै हुनुहुन्छ अरे। पहिला त छाताबाट को छाता उन्नी छाता थियो नि, हो त्यसमा त्यसको ऊ हो कि एकदम म्यानेजर हो सन्ध्या ढकाल।
यो हाल्दा खाने को अन्त म तरकारी थपिहाल्छु ल, यो एकैछिन पर्खिन थपेँ।
थपिहाल न, थपिहाल मेरो कान्छी बहिनी होला थप्नु। मेरो बहिनी चाहिँ एकदमै यसमा चाहिँ एकदमै ऊ छ क्या।
म चाहिँ एकदम सेक्सी हुन चाहन्छु क्या अझै पनि। साह्रै मजा आयो है।
अनि खुर्सानी पिरो छ त।
रातो पिरो छ त खोर्सानी। अनि मैले एउटा खाइसकेँ।
यो चाहिँ करेलीको अचार है फेरि आज बनाएको बहिनीले।
कस्तो मिठो छ, थोरै बनाएको।
यसरी मिठो आमा यहाँ।
दामी च्वाक गम्मै हालेर खानु न, यो नसाच्नु।
यस्तै गर्ने।
राम्रो हुन्छ के।
अबि मेरो त करकलो फेभरेट हो नि त। अझ पछि अब नगरी धादिङ जाँदाखेरि यस्तो दामी सुई ल्याएर बनाएर मेरो बहिनी खुवाइहाल्छु।
तातो भयो कि लिएर आउनु ल।
धेरै ल्याउँछु कि अनि ल्याएर फेरि
किन जाने र दार्जिलिङ तपाईँ? ए उता जानुलाई, त्यो सामान पुऱ्याउनुलाई कि?
तिम्रोमा जाने होइन, बर्थडे छ
ए बर्थडे कि के छ भने होइन? माधव बेसी।
माधवेसी, धादिङ माधवेसी।
सर्के पान खानु।
के भएन यसमा राख्नु है नआएको मिठो भएर मिठो भएर आत्तिएर खायो।
सर्किने बानी छ क्या अर्जुन दाजुको।
है मिठो। डल्ले खुर्सानी सिँगै सिँगै हालेको है यहाँ भात थप है यहाँ।
भात त एकैचोटि हालेको थिएँ।
मैले थप्छु होला कि
नथपौँ भनेर क्या, तपाईँलाई त हालिदिन्छु मलाई।
होइन, एक करकलो गर्दा नि थप्ने भयो क्या।
एकदमै मिठो भएको, आम्माम खतरा भएको है।
मेरो साली बहिनी तपाईँलाई कसरी तिमीलाई कसरी खुवाउने जस्तो गरेर
यसरी साह्रो सोच उयो गर्छ सालीलाई
रेबिकालाई पनि गर्छु, सबैलाई गर्छु नि। मेरो सबै बहिनीहरू त 100वटा पुगिसके। अब मलाई त्यस्तो 100जनाको दाजु अर्जुन दाइ बिचरा एकजना बहिनी कति माया लागेको मलाई।
हो नि। अँ है, के पो नाम हो त्यो बहिनीको, उहाँको
अनि साइप्रस भन्ने ठाउँमा बस्नुहुन्छ
नाम भने क्या?
पनि सबै धनी दाइहरू आमाहरू सबैजना धनी। पापा चाहिँ बिचरा ऊ भएछ योभन्दा 5 वर्ष अगाडि। अनि धेरै कस्तो राम्रो भाषा त्यो साइप्रस भाषा त कसैले बोल्नु त्यस्तो राम्रो बोल्नुहुन्छ।
हो, उयो लगाइदिउँ
हजुर भात केही लाउनु पर्ने यहाँ छ नि त, भात चाहिँ यसरी खाने है।
हो। आमा कस्तो मजा आयो आज त।
भात हाल्यो नि यहाँ।
म त खै हेर्छु, कलकलै खाएन।
हाम्रो ठुलो दिदी नि साह्रै राम्रो, मेरो ठुलो दिदी माइली बहिनी चाहिँ जहिले बिजी के, साह्रै बिजी। माइली बहिनी चाहिँ फुर्सद हाम्रो माइली बहिनी बिजी हुन्छ, राम्रो नि हाम्रो बिग्रिनु।
बिजी हुन्छ दाइ। सुकुटी लगाइन्छ अलिकति।
अँ नानी नानी ठिक्क भएको छ राजा। के अरे हाम्रो सोनी चाहिँ फेरि हाम्रो शाह सन्तानको यस्तो भन्छ नि, तपाईँले चल कान्छीले रेबिकाले भन्छ कि हल्का गरम मिल्दैन रेबिकाको मेरो
जुदान परिहाल्छ, ग्रह मिल्दैन क्या।
गरम मिल्दैन।
अँ
अनि सबै मिल्छ। त्यस कारण चाहिँ अलिकति के भन्छ जसलाई देखेँ त्यसलाई त्यस्तो भने होइन क्या। हाम्रो साहस हुन्छ कति हाम्रो 6 बहिनीको छोराछोरीमा एकदम इनोसेन्ट र एकदम अनुहार भने जस्तो चाहिँ हो अनुहार पनि परेको छ र।
राम्रो बानी व्यवहार चाहिँ सोनीको छ, अनुहार पनि परेको छ।
अनि मलाई सोनी मनपर्छ क्या भान्जीहरू।
एकदम राम्रो छ क्या, अनेस्ट छ होइन, त्यस्तो लप्पन छप्पन छैन।
अभि अहिले मैले हो नि त
न त यो उमेरमा त ए बाबाआमालाई सताउने ओर्ने हुन्छ नि त हाम्रो सोनीको उमेरमा त
त्यस्तो सोनी त कस्तो इनोसेन्ट बिचरा आफ्नै दुःख गरेर खाएको छ।
24 वर्ष लाग्यो नि त त्यो पनि। अनि
अब तर पनि चरणमा पुग्छ, चाँडै पुगेको मेरो भान्जी। म सोनीलाई त
साह्रो माया गर्छ अर्जुन दाले।
सोनीले फेरि एकदम भित्रै मनदेखि माया गर्छ सोनीले अनि मलाई अर्जुन मामा तपाईँ आउनुहुन्छ भने आउँछु, त्यहाँ तपाईँलाई देख्यो भने कस्तो उ लाग्छ खुसी हुन्छ नि।
हो, खुसी हुन्छ। सुकुटी खानु न, किन पोको पारेर राखेको त्यो ठाउँ?
हाम्रो पापा मैले त खाने भएन, तर यो खुवाउन मन छ के होइन उता त बुङ्गुलाई दिन्छ नि रे।
हो हो के, अहिले त खानुहुन्छ होला प्रायः।
हामी त अब हामी त्यस्तो हो नि है, जान्नेहरूले खानुहुन्छ।
अँ जान्नेहरूले। म अहिले कस्तो पल्केको छु।
एकजनाले फोनै गरेर भन्नुभएको थियो, भाइकोले अर्जुन दाइ तपाईँहरू कस्तो करकले मिठो बनाएर खानुहुन्छ, हामीले त्यो त सुँगुरलाई बुङ्गुरलाई दिन्छु भन्नुभएको थियो कि।
फोनमा?
धन्यवाद।
आफ्नो चली चल्छ नि, अब पहिल्यैदेखिको खाएको थियो भने थाहा हुन्थ्यो।
आफ्नो चल।
मैले त्यो यस्तो भिजाएको पोको पारेर त्यो घाममा सुकाउँदछ नाङ्लोमा यस्तो यस्तो टप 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 गरेर के अरे त्यसलाई?
त्यही त हाम्रो अनुहार बनाएर लटेको छ भने त्यति साह्रो यादै थिएन। अहिले हामीले खाएको देखेर पार्सल गरेर पठाउनुपर्छ है। त्यस्तो
अस्ति डेनिस बाबाले पनि लानुभयो। अर्जुन दाजु त्यो नाङ्लोमा छ नि, नाङ्लोमा डल्लो डल्लो पारेर त्यो दाल के के लगाएर यस्तो यस्तो गरेर गर्छ नि,
हजुर हजुर, त्यो गरेर त्यसलाई मसेरो भन्छ। ओरिजिनल नेपाली मसेरो भने त्यो हो कि।
कस्तो मिठो लागेको मलाई जिन्दगीमा फर्स्ट टाइम मलाई एकचोटि खाएको यहीँ।
अनि अन्त त्यो राम्रो
त्यो नि आफ्नै पाराले बनाएको थियो, दामी भएको थियो।
त्यसमा यसकै के यही करकलको ऊ हालेको हुन्छ, मास हालेको हुन्छ, इतर उतर गरेर डल्लो डल्लो पारेर नाङ्लोमा अब केमा
मतलब यो कलकलोको त्यो अहिलेको डन्ठाहरू पिस्ने।
होइन त्यस्तो के मिलाएर के गरेर बनाएको हुन्छ कि त्यो चाहिँ मलाई कहाँ आउँछ त,
ए तपाईँलाई आउँदैन? यसो पाउँछ कि एक छाक जति कतैबाट खोजेर ल्याउनु।
म बालाखा मान्छेलाई के थाहा त नि,
के मान्छे अरे बालाखोमा अर्जुन दा यसो कतैतिर मागेर ल्याउनु न एक छाक जति भयो भने एक छाक जति यसो मागेर लिएर आउँ न खाम भनेको क्या।
बालाखा मान्छे मागेरै काम चलाउने मान्छेको त बानी नै त्यस्तो छ है। मागेर अब कहाँ जाने माग्नलाई म, मान्छेले मलाई पनि भन्ला नि त। हेर्नुहोस् है मेरो भातको गाँस छ फेरि अर्जुन दाले भात खा मन पर्दैन।
हो कस्तो मजाले खानुभयो। मलाई चाहिँ पुग्यो फुल फुल अन अबे अह नै भयो, कम्ती खाइन है।
अलिकति खानु भात गाँस हाल्ने त मान्छेले किन म नछाने भने चाहिँ कुनै कुनैको छान्छु कि मलाई फेरि उयो अलिक
हजुरलाई हालिदिउँ थोरै, ठिक्क भयो है। तर बडो मजाको घाँस हाल्नुभयो आज चाहिँ, खतरा
मेरो बहिनी सुकुटी त एकदमै मिठो भएको।
दामी छ। सुकुटीको अचार पनि, सुकुटी पनि, अनि खल्पीको अचार चाहिँ सकेको छ होला साँच्ची।
कस्तो खानु मन लागेको छ नि म यहाँ उतार चाहिँ अलिकति हाल्दैन मलाई,
अलिकति छ, मलाई राख्नु त्यो पर्दैन, त्यहाँ दुई पिस मात्रै छ।
एउटा हाल्दैन मलाई, हाल्दैन हाल्छ एउटा हाल्दैन मलाई, कस्तो खान मन लाग्यो
यस्तो गर्छ क्या, मैले सम्झाएँ है यस्तो गर्नु। ल्याउनु त त्यो उतापट्टिको छेउको बट्टा, उताको चाहिँ ल्याउनु त, ल्याउनु न हेरेर।
यताकै होला भन, भरे खान्छु म, भरे खान्छु कि।
त्यही भने के भरे तपाईँलाई एउटा मलाई एउटा।
ल अब यो त सिद्धिहाल्यो। अनि यदि बिचरा बहिनीलाई चाहिन्छ दिन्छु हामीलाई, उयो जम्मै सिद्धिहाल्नु भयो बेलुका नानी मलाई खान्छु नि बेलुका कोचेर खाने बानी कति नराम्रो के, गरिब महिना छ कि अहिले, कस्तो बिहेर नराम्रो नि।
दिदीले चाहिँ उयो खानुहुन्न होइन, दिदीले खानुहुन्न नि त यो। ए यस्तो गर्छ भने आज व्यञ्जन र मिस्काले कति भात खाँदो होला यसमा, यो कलकलोमा।
केमा
अस्ति नै एकचोटि बनाउनु भएको थियो नि तपाईँले।
अब यति खाँदैन अहिले, खान्छ नि बिहान।
व्यञ्जनले चाहिँ व्यञ्जन र मिस्काले खान्छ। सुन्न यो कलकलोसँग भने क्या
बेलुका दाजुबहिनी जाने हात त यहाँ सुन त, त्यो त गएर त्यहाँनिर हिँडेर आउने फुटुङको चौतारातिर यसो भिडियो बनाउँदै रमाइलो गर्दै आउने कि दाजुबहिनी सबै हेरेर है।
उहाँ जाने क्या। ल
अनि कलेज पार ल्याउने अनि मिलेर दाजुबहिनी नि अब एकछिन म खुर्सानी केलाउँछु अलिकति यताति गर्छु, उस्तै पऱ्यो भने सुन्तला पनि हुन सक्छु म त आज, किन 4-5 बजीदेखि सुतेको छैन
कति काम कति काम। सुन्तला हुन्छ आज तपाईँ। सुतेको छ नि सुन्तलै हुनु। अनि हाम्रो चाहिँ आज अचार नबनाएको, भोलि चाहिँ बनाउनु।
बिहान पुरा चापाल आउनु
अबे च्याप्पा च्याप हुन्छ भोलि।
बिहान
ठिकै छ, केही छैन।
पर्लै मिठो भयो।
मलाई कस्तो कोक खानु मन लाग्यो।
अब यसलाई के के तिर्सना लाग्छ अब को खानमा उस्तै भयो नि। अहिले बिहान जाने बेला त के अरे गइसकेपछि राउटे गयो बिचरा, उसले चाहिँ के भन्छ कहिले I love you गरेर गएको हुन्छ होइन। त्यो राउटे के गरेर बिचरा राउटे भनेको आज कति हेल्प गरेर चाहिँ एउटा बुढी बुढी मान्छे थियो अरे होइन। अनि पुरा लिप दिनुभएछ ज्वाइँले पहिला, अनि यो ठाउँमा लैदियो भने अरे, अनि त्यो ठाउँमा लगेपछि
फेरि अर्को ठाउँमा लगिदियो भने अरे हौ।
फेरि अर्को 10 नम्बर के अरे 10 नम्बर वडामा लैदियो भने, वडामा लैदियो भने अरे।
वडा यो अब हाम्रो 2 नम्बर, अब 10 नम्बर वडा कहाँ खोज्ने त?
सरी। अनि बिचरा उसलाई थाहा छैन नि त है, त्यो कहाँ छ भन्नु भने लोके पुरा पटाइ गरेर अनि उसले चाहिँ आमाले चाहिँ आशीर्वाद दिनुभयो अरे। आशीर्वाद नै ठुलो कुरा हो है।
अनि हो नि, हो नि, आशीर्वाद दिनुभयो बाटोमा यस्तो हात हलाउनु भयो अरे क्या।
अनि अहिले अब यस्तो गरेर अनि त्यो कोक खाएर जम्मै खानेकुरा जम्मै गरेर अनि एकछिनपछि मलाई डुमडुम दिपा मेरो घटेन अर्जुन त यस्तो भनिस् भने, तर अहिले
बानी छ हौ मेरो, डुमडुमी भयो भने कस्तो अटस मटस हुन्छ, घट्दै घट्दैन।
हेर्दै यहाँ जम्मै यस्तो आत्तिएर हालेर सबै फालिदियो क्या।
आत्तिएर हालेर अरे हौ।
यस्तो गर्ने उसले गरेको त केही हुँदैन, उसले गरेको
अर्जुनलाई चेन्ज गरौँ न। तपाईँले नि कस्तो गर्छ अब, छोडिदिउँ त्यस्तो कुरा।
कस्तो बुहारी पर्ला, कस्तो होला छोराको डिसिप्लिन, कस्तो होला भएपछि छोरीको डिसिप्लिन कस्तो होला। आमा यस्तो अत कल्चर छ के, अत कल्चर भनेको मतलब के भन्छ इङ्ग्लिसमा, के भन्छ त्यसलाई अत कल्चर भन्छ। कस्तो भन्न आएन मलाई, आउँथ्यो कि इङ्ग्लिसमा होइन।
आमा भनेर
कस्तो भने मेरो मम्मी एकदम साइको पनि होइन हो, अनि बिसाके पनि होइन जस्तो फिल टाइपको के त्यस्तो भन्नुहुन्छ छोराछोरीहरूले।
टाइपको।
छोराछोरीहरूले नै अब कसरी सम्झाउला तिमीलाई भन्ने पिर लागेको छ कि। अब त म त एजेड भइसकेँ, अब मेरो त के हो कि यस्तो भन्दा हामी जहिले भात खाना पुदिना आमुच अनि पथलको
धन्न आज त खाइसकेको छ भन्नु न, दिदी हुनुहुन्छ नि त मुनि, त्यही भएर
छोडिदिनु खाने।
आइरहन्छ नि होइन, सिटी बजाउँदै आइरहनुहुन्छ नि उहाँहरूको काम। यस्तो म बच्चाहरूसँग नि सिरियस कुराहरू हुँदैन नि त। अनि अर्जुन दाले भन्नुहुन्छ ल भयो अब यो यहाँ राख्यो भने चाहिँ सकिन्छ, यता राखेँ। त्यति साह्रो के भन्छ बच्चाहरूसँग
खाइरहेको उसले अहिले
छेउमा भयो भने चाहिँ खान्छु। टमाटर
कस्तो राम्रो कलर टी सर्ट लगाएको।
हो है, उहिलेको यो मेरो
अनि मेरो यो सर्ट चाहिँ कस्तो छ भनिदिन्छु है।
राम्रो देखेछ, शीतल हुन्छ क्या अरूभन्दा नि गरममा।
अन्त बहिनीले भनेको, मेरो त नेदरल्यान्डको बहिनी भनेको, अनि 4 बजेर 12 मिनटमा फोन आयो क्या। अनि 12 मिनटमा उठाउँदिनँ। अनि मलाई आफूलाई केही पनि मन पर्दैन। ठ्याक्क 15 भएपछि फोन गरेँ, उठेँ। दाइ तपाईँ त कति छिटो बिउजिनु भएछ भने।
कोक खाएको कस्तो मिठो भयो।
मैले के सपना देखेँ, के सपना देखेको, अनि त्यसकै लाइनमा म गइरहेको थिएँ। अनि बिउज्यो, अनि
तर अलिक छिट्टो उठ्नुभएको थियो तपाईँ सधैँको भन्दा।
पानी खाएर अनि त्यहाँबाट त ठ्याक्कै पनि बहिनीले फोन गरिहाल्नु भयो। अनि मेरो बहिनीले चाहिँ भान्जा भान्जी जे जन्मे पनि मेरो बहिनीको आङ हलुको होस्, राम्रो होस्, सकेसम्म नर्मल होस्, लभरेसन गरेर नपरोस् होइन। अनि ज्वाइँ पनि त्यस्तै राम्रो हुनुहुन्छ, बहिनी त्यस्तै राम्रो। अनि आज चाहिँ फेरि भाइ जाँदैछ है, आज यहाँबाट उडेर अब भोलिसम्म पुग्छ भाइ। सन्ध्या अनि सञ्जित ढकाल के। अनि एकदमै राम्रो हुनुहुन्छ उहाँको फ्यामिली।
कहाँको अरे उहाँहरू?
पोखरा, पोखरा, लमजुङ, गोर्खा जति उता लाग्यो उति मान्छे राम्रो हुन्छ। अनि त्यहाँ हाम्रो सबै राम्रो हुन्छ, सबै हाम्रो नेपाल अधिराज्यको जम्मै जुन ठाउँमा चोर भइहाल्छ, फटा भइहाल्छ, ए भन्छ नि नकोटे नराम्रो, सिन्धुपाल्चोक नराम्रो, झापा नराम्रो, स्याङ्जा नराम्रो, त्यस्तो भन्नुहुन्न कि कहिले पनि।
सबै राम्रो हुन्छ, सबै ठाउँमा सबै राम्रो छ। है एउटा त्यो छाप छ है, तर त्यो चाहिँ
जुनै ठाउँमा पनि अब धर्म दिन्छ, अपराध दिन्छ, छाप बस्यो केमा बस्यो त्यो चाहिँ थाहा छैन।
त्यो यस्तो होइन, भन्नु खोजेको होइन कि पहिलादेखिको छाप बस्यो नि त। अनि यस्तो भन्छ अरे नि त, टक्क लाएर झापामा भेट हुन्छ अरे, टक्क लाएर झापाले झ्याप्स भनेर हात मिलाउँछ अरे। अनि दार्जिलिङको मान्छेले दार्स भनेर यस्तो झ्याप्पै औँला लगाएर टक्क हक गर्छ अरे क्या।
हजुर अनि
तिमी कहाँको हो त यो भाइ भनेर भने म दार्सको के दार्सको भनेर यस्तो हात मिलाउँछ अरे होइन। अनि कहाँको हो र त म झाप्सको झाप्सको भन्छ अरे क्या।
ए हो, धन्न सुशीला कार्कीले टप्नुहुन्छ कि उहाँ चाहिँ त्यो राजनीति पनि नभएर मात्रै हो।
अँ हो,
विद्या भण्डारी सुशीला कार्कीले टप्नुहुन्छ उहाँ चाहिँ।
ए यस्तो बोल्छ अनि मैले के पढेको छु अरे।
इन्द्रजाल, इन्द्रजाल।
एकदम जान्छ
आया
जो पाए त्यो मान्छेलाई त
ठाउँको ठाउँ मुताइदिन्छु है।
अबै बलमा मै तेरी दुश्मन भनेर ठ्याक्कै ठुङ्दिएर ढलाइदिन्छ उसले त। त्यस्तो हो नि त मान्छे त।
सरी आमामा मरे हँसाएर छ्या।
अनि त्यस्तो हुन्छ नि त मान्छेको आफ्नो आफ्नै ह्याबिट हो नि त, कल्चर के आफ्नो आफ्नो कला के कला
आफ्नो कि कला हुनुपर्छ अरे कि गला हुनुपर्छ अरे, त्यस्तो अरे क्या। कि थुतुना मुताउनु कि मुतुना जोगाउनु भने जस्तै अरे नि त।
गला त ठिकै हो त्यस्तो भन्यो। मेरो पानीको बिर्कै हराइदिएँ, साह्रो रिस उठ्छ हौ जिन्दगी देखेर नि म त तङ्ग आएर। भन्न जाने गरेर भन न कि थुतु नजगाउने मुतु नजगाउने भनेको अरे, बोल्न पायो भने प्याच्च नबोल्नु, बस्न पायो भने थ्याच्च नबोल्नु नबस्ने त्यस्तो भने।
हो त्यस्तो भन्छ नि त। म त्यसरी भन्नु चाहिँ खोज्छु कि तर आउँदैन क्या भन्नुलाई, लय लगाएर आउँदैन क्या मजाले। त्यही हो आजको हाम्रो यो मुकबाङहरू।
बल गर्ने कि बल गर्ने, अब जबरजस्ती बल गर्ने होइन।
जबरजस्ती भयो भने बल गरिदिने।
आफूले जित्न पायो भने पुरा यस्तै गरेर सही हाँस्ने हो, आफूले जित्न पाएन भने पनि फेरि यस्तो र उस्तो कुरा गरेर अलिक कम्फर्ट जिन्दगीमा। साइली बहिनी काइली बहिनी यसो म्यासेज गर न बहिनी, तिमी आफू मात्रै त्यस्तो उ नहो, फेरि अरूको नि यस्तो कुराहरू सुन्ने गरेर भन्ने साइली बहिनी है, तिमीले भनेको त मान्छ, अरूलाई त गर्दैन उसले।
आया नभन्नु अर्जुन दाइ, मरे हाँसाएर।
ठुल दिदी यस्तो इनोसेन्ट, उनलाई केही थाहै छैन। ठुल दिदी त्यहाँ हल्लागढामा गएर त्यो बजारमा इटहरी चोकबाट यो कुरा ल्याउनु भनेर प्याज ल्याउनु है भनेर लसुन ल्याउनु ठुल दिदी। माइली बाठी छ, अब उसलाई कसैको इधर उधर केही मतलबै छैन। साइली बाठी हो, अब साइली पनि अब उतातिर गएर काम गरेको छ र पनि म्यासेजमा भनिदिने कि
म चाहिँ प्याज लिएर आइज है भनेको छ भने के लिएर आउँछु ल?
आमा तिमीले चाँदी ल्याएर भन्दाखेरि सुन ल्याउने मान्छे हो, त्यतिसम्म क्यापेसिटी छ तिम्रो मनमा।
त्यस्तो क्षमता छ ममा भनेपछि त्यो त राम्रो नि। अनि
चाँदीको पाउच बनाएर है काइली भन्यो भने उसले त सुनको ब्रासलेट बनाएर आउँछ।
तर सुनको पाउजु ल्याएर आउँछ होला।
त्यति क्यापेसिटी छ बोइ, देख्दा मात्रै सबैले भन्छन् काइली कस्तो इनोसेन्ट, यस्तो कस्तो राम्रो मान्छे।
आया आया मरे म अब चाहिँ सक्दिनँ।
अब 30 मिनटको भिडियोमा थाहा हुँदैन के हजुरहरू दर्शकबिन, 24 वर्ष 23-24 वर्ष सङ्गत गर्ने मान्छेलाई थाहा हुन्छ कि सबै कुराहरू के भन न।
हो हो
तर होइन त्यस्तो पनि होइन, फेरि मेरो बहिनीलाई मैले एकदम उडाएको नराम्रो भनेर अनर्थ नसोध्नु होला, तर त्यति ऊ छ क्या ऊ
होइन सक्षम टाइपको त्यस्तो सक्छ भन्नु खोजेको।
त्यस्तो गर्न सक्छ कि उसले। अब जस्तो अब जाने बेलामा अनि बुर्स I love you भन्ने चुप्प गरेर पठाउँछ नि, बुढो अफिस आपुग्नु भयो भने बिचमा यो राउटीले कहाँ के गर्दैछ बिचरा, खाना बनाएर जम्मै नानीहरूलाई अलरेडी उ त्यो एडिट गरेर भनेर बाना बनाएर सुतेर बसिरहेको हुन्छ नि। यहाँको जम्मै म यो रुम बढाल्छु, यो बढाल्छु, यता बढाल्छु, कौसी बढाल्छु, यताउति गर्छु, भर्याङ बढाल्छु, सबै कुरो गर्छु।
हो
जहिले आएर दाल भात तरकारी नानीहरूलाई ससेज अन्डाहरू बनाइदिएर पुरा गरेको हुन्छ।
बिहानको चाहिँ मर्निङ टाइमको त्यहाँबाट चाहिँ को छेत्छ नि, मै त हो त नि।
अनि त उठ्छ 7 बजी उठेपछि अनि त यसो एडिट गर्न लागेँ, कति टाइम भनेर एडिट गर्नु कति टाइम लाग्छ भनेको, म त त्यो एडिट गर्न पर्लै टाइम लाग्छ, त्यही भएर त अनि त्यसलाई भनेको म त। अनि एडिट गर्न टाइम लाग्छ मलाई भन्छ, अनि ठ्याक्क लाएर अनि सबै थोक बनाएर अलरेडी बाँचिसकेपछि अनि ज्वाइँ चाहिँ नआउन जहिले डेली हो म जस्तै
आया यति जहिले पनि हो म पनि।
म बोलिरहेको छु, त्यो चुप लाएर भन। अनि त्यसो गरेपछि अनि त्यहाँ ज्वाइँले जम्मै कुरो रेडी बनाएपछि अनि के भन्छ नि बिचरा अब त हेर्नु न 10-15 15 मिनट 10 मिनट अगाडि गाडी आउँछ होइन, 7:30 बजे नै त्यो अट्टै न अट्टै त्यो बच्चाहरूलाई यसरी कोच्याइदिने के कोच्याइदिने, बिचरा कति अल्छी लाग्छ होला है।
हेर्नु त यस्तो गर्छ मलाई,
टन्न अब कति राम्रो बानी गरेको थिएँ, एक हप्ता के अरे 15-20 दिन चाहिँ त्यो बेन्सन यहाँ बस्थ्यो, मिस्का यहाँ बस्थ्यो, खाना आफै खाना खाएको आफ्नो हो नि त।
ढिलो खान्छ कि त्यही भएर।
द्याट यस्तो हुन्छ कि यसो अर्कोले चपाएर दिएको र हो नसक्दाखेरि चपाएर दिएको र चपाएर दिएको र ओकालेर खाएको र आफूले खाएकोमा धेरै टेस्टी हुन्छ कि।
अँ कस्तो ढिलो खान्छ नि। हो हो त्यो चाहिँ धेरै पर्छ त्यो चाहिँ हो।
तिमी त एकदम जबरजस्ती यत्रो घाँस कि आफूले खान्छ त बच्चाहरूको त्यत्रो हुँदैन नि त है। तर फेरि त्यो पनि गर्नुपर्ने रहेछ कि। मेरो दिपिकाले भात खायो भने यो मेथीको गेडा यहाँ राख्छे, यो गोलभेडाको ऊ त्यहाँ राख्छे, त्यो खुर्सानीको बोक्रा यहाँ राख्छे, ऊ गर्ने त्यस्तो गर्ने।
तर उमेर रहेछ दाजु, मैले पनि पहिला पुरा खान्थेँ।
अनि यस्तो गर्ने यत्रो घाँस म त कस्तो कराएँ भयो, हामी त्यसरी जे पाएँ त्यही गम गम खान्छ के नि होला बहिनी नानी तैँले त्यस्तो गर।
अँ उनीहरूले आफै खान्छ बिस्तारै बिस्तारै।
अनि अनि मान्छेले भन्छन् दुब्लाए, यो गरेन, यो एक्साइटेड छैन, यो खुसी छैन, यसलाई के प्रब्लम छ, अनि त्यहाँबाट त के छ यसको भित्र अन्तिम अब के छ यस्तो कुरा भन्ने कुरा गर्नुभएको छ हजुरहरूले कमेन्टमा होइन।
इच्छा कमेन्टहरूमा प्राय
केही छैन, मेरो छोरी छोराहरूलाई मेरो घर परिवारलाई जस्तो मैले जस्तो गरेर अहिले यो ठाउँमा 5.5 तला 6 तला घर बनाएर टक्क कौसीमा बसेर सबैले अनि त्यति गरेको मेरो साहा सन्तानलाई मैले जस नभए औजसी कर्म के मेरो नमरेर जानु नगरेर खानु जस्तो अहिले मेरो जिन्दगी भएको छ।
एकचोटि काउन्सिलिङ गर्नु भन्ने टाइपको कुरा गर्नुभएको थियो, त्यो पनि जे देख्नुभयो सही भन्नुभयो। नमर्नु न केही गर्नु।
हजुरहरूले त्यस्तो कहिले पनि नभन्नु होला। मैले जति जे दुःख गरेर पनि कस्तो दुःख गरेर बच्चादेखिबाट लिएर मेरो आमा मर्दाखेरि म 15 वर्षको थिएँ, 16 वर्षको उमेरमा दिल्ली गएर अर्काको घरमा काम गरेर भाँडा माझेर दुनियाँ उ गरेर 5.5 तला घर जम्मै सफा गरेर दुनियाँ गरेर मैले कति दुःख पाएर एक वर्षसम्म त्यस्तो गरेर दुःख गरेर आएर मेरो भाइ बहिनी मेरो साहा सन्तानको लागि हो होइन त।
हो, एकैछिन बोल्दै गर्नु। त्यो सम्हालिदिने मान्छे भइदिएको चाहिँ दामी हुन्थ्यो।
त्यस्तो गरेर मैले जिन्दगीमा बाउ मरे पर रे आमा मरे टुरो रे के छोरछोरीको लागि आमा हुनपर्छ जिन्दगीमा, उस्तै खालको भए त हो होइन, नत्र राम्रो तरिकाले आमा भएको राम्रो हो नि त। बरु म मरेर बरु गएर बरु उसको आमाले स्याहारेर यता गरेर भने आमालाई चाहिँ मेरो आमाले चाहिँ स्याहार्ने भनेर गुण देख्थ्यो छोराछोरीले, तर मैले गरेको जति गरेँ पनि देख्दैन मेरो छोराछोरीहरू जसो पनि मेरो।
हो, त्यस्तो हुँदो रहेछ है। म अब त्यो भोगेको
तर मेरो भाइहरूले चाहिँ गएर चाहिँ मेरो बाउ भने नि दाइ भने नि यस्तो गरेर मेरो भाइहरूले चाहिँ मलाई माया गर्छ होइन, अनि मेरो दिदीले सबैले माया गर्छ। अहिले मलाई कस्तो परिरहेको छ, स्वार्थी माया छ क्या। अब होला नि त उनीहरूको मनमा पनि सबै कुरा घर फ्यामिलीमा राम्रो भइदिए भए यस्तो हुने थिएन अब भनेर मेरै गल्ती देखाएको जस्तो गरेको छ, तर मेरो केही गल्ती छैन।
थिएन।
गल्ती भए भए मैले गल्ती गरे भएदेखि म किरा परेर मर्न परोस् भगवान् होइन, तर मैले गल्ती नगर्दा पनि यो कुरा भएको हो। अब जे भए पनि अब त्यस्तोमा हजुरहरूले त्यो छोरीलाई यस्तो भन्नु, मेरो छोरीलाई अस्ति भर्खर मैले 19,000 खर्च गरेर कस्तो बर्थडे मनाएर पुरा गरेर पठाएको मान्छे फेरि अहिले भर्खर यस्तो कुरा नखाउनु नानी, यो कुराले तिमीलाई हुँदैन। अब निमोनिया बिग्रेको रहेछ मेरो छोरीलाई, निमोनिया भएको मान्छेले तातो पानी खानुपर्छ, यस्तो गर्नुपर्छ, तर मेरो छोरीले आँप काँचो आँप पनि साँधेर खाइदिन्छ, चटपटे नि खाइदिन्छ, कोक पनि खाइदिन्छ, अब जे कुरा नि उसले खाइदिन्छ।
निमोनिया बिग्रेको।
यस्तो नगर है नानी भन्दाखेरि मान्दैन। अनि गर्दाखेरि मैले नानी त्यस्तो खान हुन्न रे तिमीले, डक्टरले यस्तो यस्तो भने के अन्त खान मन लाग्छ, म त खान्छु। अनि एकछिनपछि बिरामी हुन्छ, अनि मलाई पनि टेन्सन त हो नि, अब कोही छैन वान मान्छे। तर मेरो परिवारहरूले सबैजनाले मलाई यति राम्रो गरिदिनु भएको छ होइन, धेरै माया हजुरहरूलाई।
गर्ने अर्जुन दाइले नै हो, सबैले नै माया गरिदिनु भएको छ।
म नि सकुन्जेलसम्म अब के कस्तो रहेछ मेरो जिन्दगी, अब जस्तो पर्ला त्यस्तै चल्ला होइन। अब
मनमा त सबैलाई टेन्सन त हुन्छ नै हुन्छ होइन, तर दाइलाई चाहिँ
धेरै हुन्छ नि, अब मलाई चाहिँ अर्कै धेरै टेन्सन भयो कि 15 वर्षदेखिको टेन्सन अहिलेसम्म छोड्दैन, 51 वर्षसम्म छोड्दैन भने त धन्नको मान्छे होइन, म बसिरहेको छु नि त, उस्तै मान्छे भएदेखि त के कस्तो भइसक्यो थिएँ, तर म चाहिँ राम्रै हुन्छ भनेर।
बाँच्नुपर्छ टेन्सन हुनु।
अनि अब अहिले मेरो चाहिँ कस्तो भने मेरो अब काइँले ज्वाइँ, काइँली बहिनी, साइली बहिनी, जेठी दिदी, माइली बहिनी, अन्तरी बहिनी, कान्छी बहिनी, ज्वाइँहरू सबजनाले मलाई राम्रो गर्नुभएको छ। अनि त्यहाँबाट यही
हाम्रो युट्युबमा हेर्नु परिवारहरूले धेरै माया गर्नु।
युट्युबको परिवारले धेरै हेल्प राम्रो गर्नुभएको छ सबैजनाले। उहाँहरूलाई पनि जति मलाई राम्रो गर्नुभएको छ नि, हजुरहरूले सोचेको भन्दा पनि बढी बढी भएर एकदम राम्रो छ हजुरहरूलाई। अब के हुन्छ अन्तिममा, अन्तिममा कस्तो हुन्छ के हुन्छ, आजको भोलिको कुरा सोच्यो भने त जिन्दगीमा मान्छेले बाँच्नै सक्दैन। अब जस्तो पर्ला त्यस्तै चल, जस्तो पर्ला पर्ला त्यस्तै टल्ला टल्ला भनी बस्ने, नाच्ने, गाउने, हाँस्ने, इन्जोय गर्ने, हिँडिदिने, खाइदिने होइन।
टर्ला। ल म चाहिँ उठेँ, जब चाहिँ दाइ गर्नु अब
अनि अहिले चाहिँ अब कति गन्थन मन्थन गरे होला यो अर्जुन दाई काइँली बहिनी भनेर नभन्नु भनेर त बेसरी भन्नुभएको छ, सबैजना लामो भिडियो बनाउनु भन्नुभएको छ।
तर तपाईँहरू नै हो परिवार सुनाउनु।
अहिले मान्छे त राम्रो, मान्छे त राम्रो, के गर्नु खै कर्म छ नराम्रो, माया जाल बुन्छु म झिम झिम सानो नझिम्क्यौ परेली भुतुक्कै हुन्छु म। यो भाका फेरि कति भने होला भन्नु होला। मेरो पोखराको मिरा बहिनी, मिरा गुरुङ बहिनी अमेरिका के अरे क्याले के भन्ने त भन्न चाहँदिनँ।
जस अब अमेरिका भन्नु
अमेरिकामा हुनुहुन्छ त बहिनीले मन परायो भएर मैले भनेको। ल भन्दै आजको सबै गन्थन मन्थन सबैजना गएर के कस्तो लाग्छ कमेन्टमा त हजुरहरू राम्रो कमेन्ट गर्नुभएको, राम्रो अर्जुन दाइलाई माया गर्नुभएको छ, बिएम फिल्मलाई माया गर्नु नै ठुलो कुरा हो होइन।
हाम्रो गन्थन मन्थनहरू के कस्तो लाग्छ, माया गर्नु भएको छ।
ल भन्दै धेरै माया, आई के अरे I love you अनि उडी उडी चुप्पा कडर लभ जानी बेला सबैलाई बाई बाई छ, माया जाल बुन्छु म झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
बाई बाई भन्न चाहन्छु ल म चाहिँ यहाँ। उडी उडी चुप्पा सबैलाई बाई बाई छ। आया पेटै फुट्ला जस्तो भयो मेरो। ल मैले चाहिँ टक्क यति धेरै भाँडा पुरै भाँडा माझेर बल्ल यहाँनिर सकेँ, टलक टिलिक्कै टल्काएँ यहाँनिर जम्मै। अनि यता दाजु चाहिँ के गरिसिँदैछ, दाजुको काम है यो चाहिँ, किनभने हामी चाहिँ डालोभरि दुई डालो तिन डालो चाहिँ एकैचोटि सुकाएर धुइधाइ गरेर सुकाउँछ नि त। अनि टक्क सुकेर रेडी भइसकेपछि झ्याप्पाला पाङ्गा। अब यो त बोल्नु हुँदैन अरे है, अर्कै भाषा अरे यो त।
के
यो झ्याप्पाला पाङ्गा भनेको त
कसले भन्यो?
कुनै के भाषा अरे नि त हो।
होइन, झ्याप्पला पाङ्गो भनेको अब झ्याप भइहाल्यो, काइतला मुला भने काइ त राम्रो छ भने भइहाल्यो, काइ त छ भने भइहाल्यो, चैतला दसैँ भने चैती भइहाल्यो, चैत दसैँ भइहाल्यो।
ए ल त नि एउटा बतास
त राम्रो बतास आयो अहिले, अहिले
आयो आयो, बतास आयो आयो, बतास आयो।
आइदियो भन्थ्यो नि बरु, कस्तो बाहा खलखल खलखल पसिना आयो।
त्यो फ्यान लगाइदिउँ तपाईँलाई यो साइडमा।
अँ भने बरु लाउनु पाएँ नि है।
दाजुलाई चाहिँ एकदम पसिना आउँछ नि त, हावा त्यस्तो आउँदैन काम गर्दा गर्दा, तर पसिना आएको त एकदम राम्रो। तर दाजु चाहिँ एकदम बढी हिट भएर हो क्या उहाँ चाहिँ एकदम धेरै सेक्सी भएर।
हजुर, त्यसै भन्नुहुन्थ्यो नि त मान्छेले सबैजनाले, जो आफू छ अर्कालाई भन्ने हो कि।
आया।
त्यो हाँस्न जाँरलाई नलाने के हाँस्नु होला है?
मेरो दाइले अब यो कतिचोटि झुलेर झुलेर झुलेर
झोल्छु
परे 4-5 बजीसम्म नै सक्दैन हेर्नु है। यो 12-1 बज्यो होला सायद अहिले, तर झुल्दा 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 गरेर चाहिँ सक्नु चाहिँ सक्छ, तर ल्याङफ्याङ यत्तिकै छोडेर हिँड्ने हो फेरि।
होइन, त्यो सकिन्जेल गर्ने नसकी छोड्ने।
अनि वरिपरि जम्मै बडाल कुराल जम्मै गर्नुपर्ने, बच्चालाई जस्तै स्याहार्नु पर्ने कि।
हजुर, त्यो पनि कुरा सही हो।
कस्तो राम्रो देखेको आज तपाईँको त्यो उयो क्या सेट बसेको क्या जम्मै क्या, कस्तो मजाले क्या फेसमा क्या। आफ्नो त पाउडर लगाउँदा पनि टाट्टै पाङ्ग्रै देख्छ, के लगाउने होला लौ न लौ।
आधी आधी लाउँदै
एकजना कसले पो मलाई यस्तो पो भन्दै थियो, आज काइँलीले चिउडामा मात्रै फाउन्डेसन हो कि फाउन्डेसन के लगाएछ, माथि निधारमा लाएछ भनेर भन्दै थियो क्या। अनि म त फाउन्डेसन हो कि के त लाउँदिनँ, उयो पाउडर क्या बेबी के भन्छ त्यो के भन्छ नि एउटा के छ बेबी पाउडर हो त्यस्तो क्या, त्यो घमरा समरा आउँदा दल्ने कि डर्मिकुल भनौँ न, हो त्यो लगाउँछु। अनि छ्याप छ्याप त्यो निधारमा चाहिँ लाउँदिनँ हौ, यो त चिउडामा चाहिँ धेरै चिल्लो आउँछ नि त मेरो, अनि जता जता चिल्लो आउँछ त्यता त्यतै लगाउँछु। त्यो पनि बित्ता पिम्पल्सले हानेको छ यार, के गर्ने होला।
त्यो अब छोड्दै नछोडे पिम्पल चाहिँ के गर्ने त?
अन्त अनि ल अब आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छौँ।
अन्त अहिले मात्र होइन।
हजुरहरूलाई bye bye, have a good day, धेरै माया, उडी उडी चुप्पा।
bye, धेरै माया सबैलाई।
ए साँच्चै एकजना बहिनीले कल गरेको थियो साइप्रसबाट, गएको बाह्र त ए कल गर्नु है अर्जुन दाई आएपछि भन्थ्यो, बिर्सेछु यस्तो उसो त गरिदिइहालेँ ल म तपाईँकोबाट चाहिँ म एड गरिदिन्छु ल्याउनु त, म एकैछिन मेरो यहाँ काम छ नि त, मोबाइलमा फोन आएको गर्छु।
उडी उडी चिप्पा आयो। अँ ल गर्दै नि त। ल।